सबैजनालाई हार्दिक स्वागत छ। हामी आजको भिडियोमा केही इम्पोर्टेन्ट अल्जेब्रिक फङ्सन्सहरूको चाहिँ डोमेन र रेन्ज झिक्न सिक्दैछौँ। आजको फर्स्ट क्वेसन छ y equals to square root x minus 3। फङ्सनको domain भने चाहिँ त्यस्तो x को भ्यालु हुन्छ जसले चाहिँ y लाई डिफाइन बनाउँछ। जस्तै y equals to x minus 3 भन्ने एउटा फङ्सन छ भने, f of x equals to x minus 3 भन्ने एउटा फङ्सन छ भने यसमा x का भ्यालुहरू जे जे राख्न सकिन्छ त्यो चाहिँ यो फङ्सनको डोमेन हुन्छ भन्थ्यौँ के अरे। यसमा x का भ्यालु 0 पनि राख्न सकिन्छ, नेगेटिभ पनि राख्न सकिन्छ, पोजिटिभ पनि राख्न सकिन्छ। जे राख्दा पनि यो f of x चाहिँ रियल नम्बर सिस्टममै पर्छ। त्यसकारणले यो फङ्सनको डोमेन चाहिँ अल the real number हुन्छ भनेर हामीले डोमेन र रेन्जको फर्स्ट पार्टमा चाहिँ डिस्कसन गरिसकेका छौँ। आजको फर्स्ट क्वेसन छ y equals to square root x minus 3। अब यो फङ्सनमा चाहिँ x का कस्ता कस्ता भ्यालु राख्न सकिन्छ जसले चाहिँ y define गराउँछ अथवा y real number सिस्टममा पार्छ, त्यस्ता x का भ्यालुहरू डोमेन हुन्छन्। यसमा के ख्याल गर्नु पर्यो भने फङ्सन स्क्वायर रुटभित्र आइसकेपछि भित्रको टर्म चाहिँ नन नेगेटिभ हुनुपर्छ। यदि नेगेटिभ भयो भने त इमेजिनेरी नम्बरतिर जान्छ, त्यो रियल नम्बर सिस्टम होइन, त्यो छुट्टै number system imaginary number system हो। जस्तै यहाँ यसको डोमेन मैले एउटा इक्जाम्पल लगिदिएँ। यदि x को भ्यालु 1 राख्यौँ भने स्क्वायर रुट माइनस 2 आउँछ नि, त्यसो भए 1 चाहिँ यो फङ्सनको डोमेन होइन। यदि 4 राख्यौँ भने 4 माइनस 3 स्क्वायर रुट 1 आउँछ नि, त्यो चाहिँ त्यसो भए 4 चाहिँ डोमेन रहेछ। यदि 3 राख्यौँ भने स्क्वायर रुट 3 माइनस 3 भने त 0 हो नि, स्क्वायर रुट 0 is 0, त्यसो भए 0 पनि डोमेनमा पर्दो रहेछ। मतलब के चाहिँ हुन पाइएन भने यो भित्रको टर्म चाहिँ नेगेटिभ हुन पाइएन। त्यसो भए यो भित्रको टर्म नेगेटिभ बनाउने जस्ता जस्ता x का भ्यालुहरू हुन्छन् त्यो चाहिँ हामीले हटाइदिन पर्ने हुन्छ। त्यसो भए मैले कसरी लेख्न पर्यो भने y equals to square root x minus 3 is defined for all। भित्रको टर्म के भयो भने नन नेगेटिभ भयो भने बल्ल यो फङ्सन डिफाइन हुन्छ। भित्रको टर्म नन नेगेटिभ, यतिले मात्रै फेरि पुगेको छैन हामीलाई त x का भ्यालुहरू कस्ता हुन् खोज्नु परेको छ, त्यस्ता x का भ्यालु यो फङ्सनका डोमेन हुन्छन्। यो फङ्सन डिफाइन हुनलाई भित्रको टर्म चाहिँ नन नेगेटिभ हुनुपर्छ, 0 र 0 भन्दा ठुलो हुनुपर्छ। त्यसो भए x is greater than or equals to 3। यसको मतलब हामीले चाहिँ x को भ्यालु 3 र 3 भन्दा ठुला राख्न मिल्ने रहेछ। 3 राख्यौँ भने चाहिँ 3 माइनस 3 0 हुन्छ नि, स्क्वायर रुट 0 भने त 0 हो, डिफाइन्ड हो। त्योभन्दा ठुला नम्बर राख्यौँ भने ऱ्यासनल इरेसनल जस्ता पनि आउन सक्छन्, जे आए पनि त्यो चाहिँ रियल नम्बर सिस्टममै पर्छ। यसको मतलब यो फङ्सनको डोमेन चाहिँ 3 र 3 भन्दा ठुला भनेपछि 3 कमा इन्फिनिटीसम्म जान्छ। यता चाहिँ क्लोज इन्टरभल लाउनु पर्छ, किनभने 3 राखे पनि यो फङ्सन के हुन्छ, डिफाइन हुन्छ। त्यस्तै यदि function y equals to square root x minus 5 आएको हुन्थ्यो भने यसको डोमेन के हुने रहेछ त उसो भए यो भित्रको टर्म नन नेगेटिभ हुनु पर्यो, x minus 5 लेख्ने यसरी नै हो है, x minus 5 is greater than or equals to 0, x is greater than or equals to 5। त्यसो भए यो फङ्सनको डोमेन हुँदो रहेछ 5 र 5 भन्दा माथि, भनेपछि लेख्नु पर्यो 5 टु इन्फिनिटी। त्यस्तै यदि फङ्सन चाहिँ यस्तो आएको हुन्थ्यो भने यसको डोमेन चाहिँ कसरी फाइन्ड आउट गर्ने त? यसको डोमेन फाइन्ड आउट गर्नलाई हामी के लेख्नु पर्यो भने x प्लस 10 चाहिँ नन नेगेटिभ हुन्छ भनेर सुरु गर्ने। x प्लस 10 चाहिँ नन नेगेटिभ हुनुपर्छ, नत्र त यो फङ्सन के हुन्न, डिफाइन नै हुन्न। भित्रको टर्म चाहिँ नन नेगेटिभ हुनुपर्छ, 0 र 0 भन्दा ठुलो हुनुपर्छ। त्यसो भए कस्ता x का भ्यालुहरूले 0 र 0 भन्दा ठुला बनाउँछ त? त्यसो भए x का भ्यालु चाहिँ कस्ता, माइनस 10 र माइनस 10 भन्दा ठुलाले। त्यसो भए यसको डोमेन चाहिँ कता कता हुने रहेछ, माइनस 10 र माइनस 10 भन्दा ठुलो भनेपछि यस्तो हुने रहेछ डोमेन। त्यस्तै यदि फङ्सन चाहिँ f of x equals to square root 5 minus x आएको हुन्थ्यो भने डोमेनको लागि यो भित्रको टर्म चाहिँ के हुनु पर्यो, नन नेगेटिभ हुनु पर्यो। कस्ता x का भ्यालुहरूले नन नेगेटिभ बनाउँछ त्यही डोमेन हुन्छ। मतलब 5 minus x would be greater than or equals to 0। त्यसो भए 5 is greater than or equals to x, मतलब x is less than or equals to 5 पनि हो। यस्तो लेख्न मिल्दैन, यसलाई उल्टायो भने सेम हो। त्यसो भए x का भ्यालुहरू कस्ता हुनुपर्ने रहेछ, 5 र 5 भन्दा साना। कता जानु पर्यो, माइनस इन्फिनिटीतिर जानु पर्यो। 5 र 5 भन्दा साना, 5 र भनेपछि त यता क्लोज इन्टरभल लाग्नु पर्यो, 5 र 5 भन्दा साना है। यसरी स्क्वायर भित्रका फङ्सनहरूको डोमेन झिकिन्छ। ल अब हामी यो फङ्सनको रेन्ज झिक्छौँ। मैले फङ्सन लेखेँ y equals to square root x minus 3। फङ्सनको range कसरी झिक्ने भनेर मैले फर्स्ट भिडियोमा पनि सिकाइसकेको छु। के गर्नुपर्छ भने x लाई छुट्टै बनाउने, पहिला x लाई छुट्टै बनाउने। x त यहाँ स्क्वायर रुटभित्र छ भनेपछि पहिला स्क्वायर रुट गायब गर्नु पर्यो। स्क्वायरिङ गर्नु बोथ साइड गरेँ मैले। Y square equals to x minus 3, minus 3लाई यता ल्याएँ, y square plus 3 equals to x भयो। अब कस्ता कस्ता y का भ्यालुहरू जो रियल नम्बरमा पर्छन् त्यसले x लाई डिफाइन बनाउँछ, त्यस्ता y का भ्यालुहरू चाहिँ यो फङ्सनका रेन्ज हुन्छ है। कस्ता y का भ्यालुहरू जो रियल नम्बरमा पर्छन् जसले x लाई डिफाइन बनाउँछ, मतलब x लाई रियल नम्बरमा पार्छ, त्यस्ता y का भ्यालुहरूलाई यो फङ्सनको रेन्ज भन्छ। त्यसो भए यो फङ्सन हेरेर हामी के भन्न सकिन्छ भने y का जस्ता भ्यालुहरू नेगेटिभ, पोजिटिभ, जिरो जे राखे पनि x त डिफाइन हुनेवाला छ है। तर यो फङ्सन त y equals to square root x minus 3 हो नि। यसको रेन्ज ख्याल गर्ने, यसको रेन्ज चाहिँ कहिल्यै पनि जिरोभन्दा सानो आउनेवाला छैन। किनभने हामी x कस्ता खोजिरहेका छौँ भने यो भित्रको टर्मलाई चाहिँ नन नेगेटिभ बनाउने, यो भित्रको टर्मलाई नन नेगेटिभ बनाउने एक्सहरू खोजिरहेका छौँ। तिनी एक्सहरू कस्ता रहेछन्? यस्ता रहेछन्, 3 र 3 भन्दा ठुला। अब यदि 3 र 3 भन्दा ठुला नम्बर राख्यौँ भने, यदि 3 राख्यौँ भने 0 आउँछ, स्क्वायर रुट 0 भने 0 हो। अब यदि 4 राख्यौँ भने 4 माइनस 3 भने 1 हो, स्क्वायर रुट 1 भने 1 हो। यदि 10 राख्यौँ भने यो स्क्वायर रुट 7 आउँछ, योभन्दा ठुलै आउनेवाला छ। 100 राख्यौँ भने योभन्दा ठुलै आउनेवाला छ। भनेपछि यो सिङ्गो भ्यालु वाइको भ्यालु चाहिँ के आउने छैन? 0 भन्दा सानो आउने छैन। यहाँनिर यो फङ्सन हेर्दैमा हामीले डिसिजन दिन सकिएन। यो फङ्सन हेर्दा चाहिँ हामीले के देख्यौँ भने वाइका भ्यालुहरू माइनस इन्फिनिटीदेखि पोजिटिभ इन्फिनिटीसम्म लगे पनि एक्स त डिफाइन हुन्छ। तर यो फङ्सनले के भन्छ भने वाइको भ्यालु 0 र 0 भन्दा ठुलो मात्रै आउँछ। किनभने हामीले एक्स नै कसरी चुज गरिरहेका छौँ भने भित्रको टर्म नन नेगेटिभ आउने गरी। भनेपछि हामीले के गर्न पर्यो भने यहाँनिर रिस्ट्रिक्ट गर्न पर्यो, नेगेटिभ चाहिँ आउँदैन भनिदिन पर्यो। Range of this function is 0 to infinity, 0बाट माथितिर जान्छ भनिदिनु पर्ने हुन्छ है यसरी। त्यस्तै question second, y equals to square root 25 minus x square, भित्रको टर्म क्वाड्रेटिक फर्ममा आएको छ, फङ्सन चाहिँ पोजिटिभ स्क्वायर रुट छ। यसको मतलब रेन्ज चाहिँ नन नेगेटिभ आउनेवाला छ, 0 र 0 भन्दा ठुलै आउनेवाला छ। यो कुरा चाहिँ सम्झिराख्न पर्यो। Which is define when वाइको भ्यालु चाहिँ डिफाइन हुन्छ कति बेला भने भित्रको टर्म नन नेगेटिभ भयो भने। यो कुरा पनि बुझिराख्न पर्यो, सम्झिराख्न पर्यो। त्यसो भए एक्सका भ्यालुहरू कस्ता कस्ता हुँदो रहेछ त्यही खोज्दैछौँ हामी। 25 is greater than or equals to x square, मैले यसलाई यस्तो पल्टाएँ, 25 is greater than or equals to x square अथवा x square is less than or equals to 25 हो नि। त्यो x square is less than or equals to 25, modulus of x is less than or equals to 5, यो त लेख्न सकियो मजाले। अब यहाँनिर यदि modulus of x is less than or equals to 5 भन्नुको मतलब एब्सोल्युट भ्यालु फङ्सन त हामीले फर्स्ट भिडियोमा पनि डिफाइन गरिसकेका छौँ के अरे, यो चाहिँ पोजिटिभ पनि हुनसक्छ है, x is less than or equals to 5 पनि हुनसक्छ अथवा minus x is less than or equals to 5 पनि हुनसक्छ। एब्सोल्युट भ्यालु फङ्सन एकचोटि हेर्ने है। अब यसलाई सिम्प्लिफाई गर्दा नेगेटिभ साइन यता लग्न पऱ्यो नि, इनइक्वालिटी चेन्ज हुन्छ, त्यो भनेर चाहिँ x is greater than or equals to minus 5 हुन्छ। त्यसो भए एक्सको भ्यालु माइनस 5 र माइनस 5 भन्दा ठुलो, 5 र 5 भन्दा सानो भनेपछि एक्सको भ्यालु माइनस 5 र माइनस 5 भन्दा ठुलो अनि 5 र 5 भन्दा सानो। त्यसो भए एक्सको भ्यालु यही इन्टरभलभित्र पर्ने रहेछ, मतलब minus 5 to 5 is the domain of this function है। एक्सको भ्यालु यदि माइनस 5 र 5 को बिचमा छ भने मात्रै यो भित्रको टर्महरू नन नेगेटिभ हुँदो रहेछ, मतलब वाइको भ्यालु चाहिँ रियल नम्बरमा पर्दो रहेछ, मतलब यो फङ्सन डिफाइन हुँदो रहेछ। के हुँदा? एक्सको भ्यालु माइनस 5 र 5 को बिचमा पर्यो भने मात्रै। एक्सको भ्यालु माइनस 5 पनि हुन सक्यो, 5 पनि हुन सक्यो र त्योभन्दा भित्रका नम्बरहरू जुन कुनै राख्दा पनि यो फङ्सन डिफाइन हुँदो रहेछ, मतलब डोमेन चाहिँ निस्क्यो। अब रेन्जको लागि चाहिँ एक्सलाई छुट्टै राख्ने हो, त्यसको लागि स्क्वायरिङ अन बोथ साइड गर्न पर्यो के अरे, y square equals to 25 minus x square भएको छ। मैले के गर्छु, एक्स स्क्वायरलाई यता ल्याउँछु, वाइ स्क्वायरलाई यता लैजान्छु, मतलब x square equals to 25 minus y square लेख्नेवाला छु नेक्स्ट स्टेपमा है। X square equals to 25 minus y square। अब यहाँनिर कुरो मजाले बुझ्न पर्यो। अब वाइका कस्ता कस्ता भ्यालुहरूले एक्सलाई डिफाइन बनाउँछ त्यही फङ्सनको रेन्ज हुन्छ। तर यहाँ हेर्नुहोस्, यहाँ त एक्स स्क्वायर आएको छ नि, x square equals to 25 minus y square, यो त पर्फेक्ट स्क्वायर हो नि। यो चिज कहिल्यै पनि जिरोभन्दा तल आउने छैन, यो एक्सप्रेसन जिरोभन्दा तल आउने छैन भन्नुको मतलब यो एक्सप्रेसन पनि जिरोभन्दा तल आउने छैन, किनभने यो टर्म इक्वल्स टु यो टर्म हो, यो टर्म चाहिँ पर्फेक्ट स्क्वायर हो, मतलब नन नेगेटिभ टर्म हो भने यो पनि पक्कै पनि नन नेगेटिभ हुनु पर्यो। मैले लेखेँ 25 minus y square is greater than or equals to 0, यो त 25 greater than or equals to y square अथवा y square is less than or equals to 25 होइन र, फेरि modulus of y is less than or equals to 5। अब यहाँनिर चाहिँ modulus of y is less than or equals to 5 छ नि, यसलाई लेख्न सकिन्छ y is greater than or equals to minus 5 less than or equals to 5। तर यदि यस्तो आइदिया भए यस्तो लेख्न पाइन्थेन नि है, यो त पक्कै थाहा पाउनु भएको छ होला किन लेख्न पाइन्थेन भने यस्तो यदि आउँथ्यो भने यो भने त के हो, y is greater than or equals to 5 एउटा यस्तो हो, अर्को minus y is greater than or equals to 5 हो। त्यसो भए यसलाई चाहिँ सिम्प्लिफाई गर्दा नेगेटिभ साइन उता लग्दा चाहिँ इनइक्वालिटी चेन्ज हुन्छ। एउटा यस्तो भइहाल्यो के अरे है। इनइक्वालिटी चेन्ज हुन्छ भन्नुको मतलब यहाँ minus y is greater than or equals to 5 छ भने y is less than or equals to minus 5 हुन्छ। अब वाइका भ्यालुहरू त कस्ता भयो भने, वाइका भ्यालुहरू त कस्ता भयो भने माइनस फाइभ भन्दा साना, माइनस फाइभ भन्दा साना भने त यतातिर गइहाल्यो। त्यस्तै फाइभ भन्दा ठुला भनेपछि फाइभ भन्दा ठुला भनेपछि यता गइहाल्यो। त्यसो भए यस्तो केसमा चाहिँ वाइका भ्यालुहरू कस्ता हुन्छन् भने माइनस नेगेटिभ 2, माइनस 5 र 5 टु इन्फिनिटी यस्ता हुन्छ। यसमा र यो इनइक्वालिटी र यो इनइक्वालिटीमा मजाले डिफरेन्स छुट्याउने पक्कै जान्नु भएको छ है यो कुरा। अब यहाँ म फर्केँ आफ्नै काममा। वाइका भ्यालुहरू कस्ता देखिए भने माइनस फाइभ र फाइभ, माइनस फाइभ भन्दा ठुला, फाइभ र फाइभ भन्दा साना देखिए। तर स्क्वायर रुटमा फङ्सन आएको छ भने यसको रेन्ज जिरोभन्दा ठुलै हुन्छ। तर कहाँसम्म जाने भन्दा यो फङ्सन सिम्प्लिफाई गर्दा हामीले भेटायौँ म्याक्सिमम फाइभसम्म जाने, फाइभ र फाइभभन्दा सानो, जिरो र जिरोभन्दा ठुलो वाइका भ्यालु हुन्छन्। मतलब यो फङ्सनको रेन्ज चाहिँ यस्तो हुन्छ। ल त्यस्तै question number 3, y equals to square root 6 minus x minus x square छ के अरे है। स्क्वायर रुटमा फङ्सन आएको छ भनेपछि वाइको भ्यालु चाहिँ नन नेगेटिभ आउनेवाला छ, ख्याल गर्नु पऱ्यो। त्यस्तै यो भित्रको टर्म चाहिँ नन नेगेटिभ हुनु पऱ्यो। त्यस्ता एक्सका भ्यालुहरू जसले चाहिँ भित्रको टर्म नन नेगेटिभ बनाउँछ यो फङ्सनका डोमेन हुन्छ। सुरु गर्छौँ त्यसैबाट, यो भित्रको फङ्सन चाहिँ नन नेगेटिभ हुनुपर्छबाट सुरु गर्छौँ। अब एक्सका भ्यालुहरू झिक्छौँ। यहाँनिर चाहिँ यो ख्याल गर्ने डिफ्रेन्ट प्रोसेसहरूले चाहिँ एक्सको भ्यालु झिक्न सक्छौँ के अरे। त्यसमध्येको एउटा प्रोसेस मैले के गरेको छु भने यो माइनस एक्स स्क्वायरलाई अगाडि लेखेँ, माइनस एक्सलाई यहीँ लेखेँ, सिक्सलाई पछाडि लेखेँ, सबैबाट कमन झिकेँ नेगेटिभ साइन। कमन झिक्दा चाहिँ यो पोजिटिभ भयो, यो चाहिँ पोजिटिभ भयो, यो चाहिँ नेगेटिभ भयो। मैले के गर्छु भने यो माइनस साइनलाई यतै राख्छु, यो भित्रको टर्मलाई चाहिँ पर्फेक्ट स्क्वायरतिर लग्न ट्राई गर्छु। यो टर्मलाई पर्फेक्ट स्क्वायरतिर लैजानलाई कि त्यो टर्म चाहिँ a square plus 2ab plus b स्क्वायरको फर्ममा जानु पर्यो कि चाहिँ a square minus 2ab plus b स्क्वायरको फर्ममा जानु पर्यो। यदि यो फर्ममा गयो भने ए प्लस बीको होल स्क्वायर हुन्छ, यो फर्ममा गयो भने ए माइनस बीको होल स्क्वायर हुन्छ। अब मैले के गरेँ, x square a square plus 2ab, 2ab चाहिन्छ नि, टू राख्नै पर्यो फर्मुलाको लागि अथवा यो फर्ममा लैजानलाई। ए भने चाहिँ एक्स छ, यहाँ त कति छ, एक्स मात्रै छ भने बी कसरी राख्नु पर्यो भने यो टर्मलाई कतिले टाइम्स गर्दा एक्स आउँछ त, यो टर्मलाई कतिले टाइम्स गर्दा एक्स आउँछ त्यसरी बी राख्नु पर्यो। यो टर्मलाई वान अपन टूले टाइम्स गर्दा टू टू गायब हुन्छ, एक्स आउँछ। यदि यहाँनिर x square plus 10x minus पछाडि कति हुन्छ टेन्सन भएन। अब x square a square plus 2 a भने चाहिँ एक्स हुने भयो। यो केसमा बी भने चाहिँ के हुने भयो भने यो टर्मलाई कतिले टाइम्स गर्दा टेन एक्स हुन्छ त, यो टर्मलाई चाहिँ फाइभले टाइम्स गर्दा टेन एक्स हुन्छ, फाइभ टू जा टेन एक्स। त्यसो भए यहाँनिर बी स्क्वायर भने चाहिँ five square minus five square गरे जस्तै a square plus 2ab, बीको ठाउँमा चाहिँ वान अपन टू आयो अनि बी स्क्वायर भनेपछि वान अपन टूको होल स्क्वायर जति थपेका थियौँ त्यति कुरा घटाइदिनु पर्यो। यो माइनस सिक्स चाहिँ जहाँको त्यही। अब यो a square plus 2ab plus b square भनेपछि यति टर्म चाहिँ ए प्लस बीको होल स्क्वायरको फर्ममा गयो। ए प्लस बी भनेपछि चाहिँ वान अपन टू आइरहेछ, ए प्लस बीको होल स्क्वायरको फर्ममा गयो। अनि माइनस वान अपन टूको स्क्वायर भनेपछि होल स्क्वायर भनेपछि वानको स्क्वायर भने त वान हो, टूको स्क्वायर चाहिँ फोर, माइनस सिक्स जहाँको त्यही, greater than or equals to जहाँको त्यही। अब यो माइनस साइनले मैले ब्राकेट ओपन गर्छु, यहाँनिर चाहिँ माइनस आउने भयो के अरे minus x plus one upon टूको whole square as it is हुने भयो। त्यसपछि यो चाहिँ माइनस माइनस प्लस भइहाल्छ, यो पनि प्लस भइहाल्छ। वान अपन फोर प्लस सिक्स भने चाहिँ एडिसन अफ फ्र्याक्सन गर्दा चाहिँ 25 upon 4 is greater than or equals to 0 आउँछ। अब मैले के गर्छु भने 25 डिभाइड बाई फोरलाई यतै राख्छु, यो नेगेटिभ अफ यो टर्म छ नि उता लैजान्छु, यो चाहिँ पोजिटिभ एक्स प्लस वान अपन टूको होल स्क्वायर हुन्छ। फेरि यसरी उल्टाइदिन्छु, यो टर्म यता आउँछ, यो टर्म यता। यो भने चाहिँ एक्स प्लस वान अपन टूको whole square is less than or equals to 25 upon 4 नि, यसलाई यस्तो बनाएको छ के अरे। अब अघि पनि हेरियो x square is less than or equals to 25 आयो भने के लेख्न सकिन्छ, modulus of x is less than or equals to 5 लेख्न सकिन्छ भन्यो के अरे। त्यसो भए यसबाट हामी के भन्न सक्ने रहेछौँ भने एक्स प्लस वान अपन टूको modulus is less than or equals to 5 upon 2। मैले यो कुरा चाहिँ यहाँ लेखेँ। त्यसो भए हामी अघि फेरि कुरा गरियो x is less than or equals to 5 छ भने यसलाई चाहिँ यस्तो लेख्न सकिन्छ भने जस्तै x plus one upon two is greater than or equals to minus five upon two less than or equals to five upon two। अब हामीलाई त एक्सको भ्यालु चाहियो हो नि, यो वान अपन टू हटाउनु पर्यो यहाँबाट, भनेपछि माइनस वान अपन टू यहाँ पनि गर्नु पर्यो, माइनस वान अपन टू यहाँ पनि गर्नु पर्यो, माइनस वान अपन टू यहाँ पनि गर्नु पर्यो।
अब यहाँनिर माइनस वान अपन टू गर्दा one upon two cancel out भयो, यहाँ चाहिँ माइनस वान अपन टू, यता पनि माइनस वान अपन टू है। इनइक्वालिटी सल्भ गर्दा यस्ता कुराहरू आउँछन्। अब यहाँ डिनोमिनेटर सेम छ भने minus five minus one divide by two हुन्छ के अरे, माइनस सिक्स अपन टू भने चाहिँ माइनस थ्री, यता एक्स, अनि यहाँनिर चाहिँ five minus one divide by two, four divide by two भने टू। एक्सका भ्यालुहरू कस्ता आउँदो रहेछन् भने माइनस थ्री र थ्रीभन्दा ठुला, टू र टूभन्दा साना। यही चाहिँ यो फङ्सनको डोमेन हुन्छ। अब रेन्जको लागि सरासर फङ्सन सारेँ, स्क्वायरिङ अन बोथ साइड गरेँ। एक्सलाई छुट्टै बनाउन कसरी सकिन्छ त हामी त्यही खोजिरहेछौँ। Y square equals to six minus x minus x square लेखेँ के अरे। यो वाइ स्क्वायर इक्वल्स टु यो छ नि, यो six minus x minus x स्क्वायरलाई हामीले पर्फेक्ट स्क्वायर बनाउँदा यही टर्म बनाएको थियौँ नि, यही माथि के के गरेर चाहिँ हामीले यही टर्म बनाएको थियौँ। मैले ठ्याक्कै यही सारेको छु यहाँ 25 अपन फोर माइनस यो चाहिँ एक्स प्लस वान अपन टूको होल स्क्वायर मैले सरासर सारेको छु है। हामीले यहाँ पर्फेक्ट स्क्वायर बनाइसकेका भएर मैले यहाँ दुःख गरिनँ। अब यो टर्मलाई मैले यो साइडमा ल्याएँ, 25 अपन फोर जहाँको तै वाइ स्क्वायरलाई माइनस वाइ स्क्वायर बनाएँ। अब यहाँनिर चाहिँ बहुत ख्याल गर्नु पऱ्यो, एक्स प्लस वान अपन टूको whole square equals to 25 upon four minus y square आएको छ नि। यो टर्ममा चाहिँ एक्सको भ्यालु जुन कुनै राखे पनि यो स्क्वायरको कारणले यो टर्म चाहिँ नन नेगेटिभ हुनेवाला छ, जिरो सबभन्दा सानो जिरो हुनेवाला छ। स्क्वायर लाग्या भएर यो टर्म चाहिँ नन नेगेटिभ हुनेवाला छ, जिरो पनि हुनसक्छ र जिरोभन्दा ठुलै हुन्छ। त्यसो भए यो टर्म पनि कस्तो हुनु पर्यो भने जिरो वा जिरोभन्दा ठुलो हुनु पर्यो। यो टर्म जिरो वा जिरोभन्दा ठुलो हुनु पर्यो भन्नुको मतलब 25 divide by four is greater than or equals to y square। फेरि यसरी उल्टाएँ भने y square is less than or equals to 25 upon four। यहाँनिर modulus sign, absolute value sign राख्यो भने modulus of y is less than or equals to five upon two। पछि यसलाई यस्तो लेख्न सकियो, y is greater than or equals to minus five upon two less than or equals to five upon two लेख्न सकियो। तर यो फङ्सन त फेरि पोजिटिभ स्क्वायर रुट हो नि, नेगेटिभ त हुनै सक्दैन भने सानो भ्यालु चाहिँ जिरो हुन सक्छ र म्याक्सिमम चाहिँ फाइभ अपन टूसम्म जान सक्छ। त्यसो भए यो फङ्सनको रेन्ज चाहिँ यति हुँदो रहेछ, जिरोदेखि फाइभ अपन टूसम्म। ल त्यस्तै question number 4, y equals to square root x square minus two x minus eight, यसको डोमेन र रेन्ज। यसको रेन्ज नन नेगेटिभ हुनेवाला छ, फङ्सन पोजिटिभ स्क्वायर रुट हो। त्यस्तै भित्रको टर्म चाहिँ के हुनु पर्यो भने नन नेगेटिभ हुनु पर्यो। एक्सका कस्ता कस्ता भ्यालुहरूले भित्रको टर्मलाई नन नेगेटिभ बनाउँछ त्यो चाहिँ डोमेन हुन्छ यो फङ्सनको। यो प्रोसेसले म अगाडि बढेँ। फेरि यो टर्मलाई पर्फेक्ट स्क्वायरतिर लैजान्छु म। ए स्क्वायर माइनस टू ए भनेपछि एक्स स्क्वायर आउने भयो के अरे। यहाँ टु एक्सलाई कतिले टाइम्स गर्दा टु एक्स हुन्छ? वानले टाइम्स गर्दा। त्यसो भए टु ए बी, बीको ठाउँमा चाहिँ वान आइपुग्यो, प्लस बी स्क्वायर भनेपछि वानको स्क्वायर हुनु पऱ्यो, जति थपेको थियौँ त्यति घटाइदियो, यो टर्म जहाँको त्यही। अब फर्स्ट थ्री टर्म चाहिँ ए माइनस बीको होल स्क्वायरको फर्ममा गएको छ, एक्स माइनस वानको होल स्क्वायरको फर्ममा गएको छ। A square minus two AB plus b square, बीको ठाउँमा चाहिँ वान छ, वानको स्क्वायर भने वान, माइनस वान माइनस एट चाहिँ minus nine is greater than or equals to zero। अब यो माइनस नाइनलाई यता पठाइदिएँ। अब फेरि एक्स माइनस वानको whole square is greater than or equals to नाइनलाई चाहिँ modulus of x minus one is greater than or equals to three लेख्न सकिन्छ। अब अघिको जस्तो भएन नि, यहाँ modulus of x is less than or equals to यदि थ्री आइदिया हुन्थ्यो भने अथवा modulus of x minus one is less than or equals to three आइदिया हुन्थ्यो भने नो डाउट यो त प्रोपर्टी छ के अरे, एक्स माइनस वान यस्तो लेख्न मिल्थ्यो, यस्तो आइदिया हुन्थ्यो भने माइनस थ्री यस्तो लेख्न मिल्थ्यो, तर modulus of x minus one is greater than or equals to three आएको छ, टेकिङ पोजिटिभ। त्यसो भए यो भित्रको टर्म के हुनसक्छ? मोडुलस एब्सोल्युट भ्यालु छ भने त भित्रको टर्म नेगेटिभ पनि हुनसक्छ, पोजिटिभ पनि हुनसक्छ। यदि पोजिटिभ साइन रहेछ भने x minus one is greater than or equals to three। यसबाट एक्सका भ्यालुहरू आइपुगे फोर र फोरभन्दा ठुला। त्यस्तै नेगेटिभ साइन लग्यो भने minus x minus one is greater than or equals to three। फेरि नेगेटिभ साइनले बोथ साइडमा मल्टिप्लाई गर्यो भने इनइक्वालिटी चेन्ज हुन्छ, मतलब यो साइनलाई यता लग्दैछु, इनइक्वालिटी चेन्ज हुन्छ, x minus one is less than or equals to minus। अब यो माइनस वान उता गयो भने माइनस थ्री प्लस वान हुन्छ, त्यो भने माइनस टू। त्यसो भए एक्सका भ्यालुहरू कस्ता हुने रहेछन् भने फोर र फोरभन्दा ठुला, त्यस्तै माइनस टू र माइनस टूभन्दा साना। अब नम्बर लाइनमा हेर्नुहोस् त, यो सपोज जिरो होला, वान टू थ्री फोर यतै कतै, वान टू थ्री फोर यतै कतै। अब एक्सका भ्यालुहरू फोरभन्दा ठुला भनेपछि वान टू थ्री फोर, फोरभन्दा ठुला कता? यतातिर राइटतिर, कहाँदेखि कहाँ? फोरदेखि इन्फिनिटीसम्म। यतातिर चाहिँ क्लोज्ड लाग्नु पर्यो, फोर पनि पर्न पर्यो नि है। त्यस्तै एक्सका भ्यालुहरू माइनस टूभन्दा साना भनेपछि माइनस टू भने त यतै होला नि, माइनस टूभन्दा साना भनेपछि लेफ्टतिर। यो इन्टरभल चाहिँ कस्तो? माइनस इन्फिनिटीदेखि माइनस टूसम्म। त्यसो भए यो फङ्सनमा यो भित्रको टर्मलाई नन नेगेटिभ बनाउने एक्सका भ्यालुहरू कस्ता हुँदो रहेछन् भने 4 र 4 भन्दा ठुला, त्यस्तै माइनस टू र माइनस टू भन्दा साना। भनेपछि यो फङ्सनको डोमेन चाहिँ यस्तो हुँदो रहेछ, माइनस टू र माइनस टू भन्दा साना कहाँसम्म? माइनस इन्फिनिटीसम्म। त्यस्तै 4 र 4 भन्दा ठुला कहाँसम्म? पोजिटिभ इन्फिनिटीसम्म। यो फङ्सनको डोमेन चाहिँ यस्तो हुँदो रहेछ। त्यस्तै रेन्जको लागि फङ्सन सारियो y square equals to x square minus two x minus eight। हामीले यो टर्मलाई त अथवा यो एक्सप्रेसनलाई त पर्फेक्ट स्क्वायर बनाइसकेका छौँ नि। यहाँनिर यही कुरा सारेँ मैले, यही एक्सप्रेसनलाई हामीले पर्फेक्ट स्क्वायरमा एक्स माइनस वानको होल स्क्वायर माइनस नाइन बनाएको छ। मैले यही कुरा कपी गरेँ, त्यहाँबाट यहाँ देखाइरहनु जरुरी छैन है। त्यसपछि माइनस नाइनलाई चाहिँ मैले लेफ्ट ह्यान्ड साइडमा ल्याएँ, एक्स माइनस वानको होल स्क्वायर। अब यहाँनिर कुरो बुझ्न ट्राई गर्नुहोस्, y square plus nine equals to x minus वानको होल स्क्वायर आएको छ। होल स्क्वायर आएको छ भन्नुको मतलब यो टर्म चाहिँ कस्तो रहेछ? नन नेगेटिभ रहेछ। त्यसो भए यो टर्म पनि पक्कै पनि नन नेगेटिभ होला, जिरो र जिरोभन्दा ठुलो होला। मतलब हामी यहाँ वाइको भ्यालु जुन कुनै राख्दा पनि, वाइको भ्यालु जुन कुनै अल the real number राख्दा पनि यो टर्म चाहिँ के आउनेवाला छ भने नन नेगेटिभ आउनेवाला छ। त्यसो भए range all the real number हो त? होइन, किनभने फङ्सन चाहिँ के हो? पोजिटिभ स्क्वायर रुट हो। पनि रेन्ज चाहिँ कहाँदेखि कहाँ जानु पर्यो? Zero to infinity. यहाँनिर कुरो बुझ्न ट्राई गर्ने, यो टर्म नन नेगेटिभ हो भने यो पनि नन नेगेटिभ हो। वाइका भ्यालु हामी यहाँनिर जस्ता पनि राख्न सकिन्छ, जिरो राखे पनि, नेगेटिभ राखे पनि, पोजिटिभ राखे पनि यो चाहिँ के आउनेवाला छ भने नन नेगेटिभ। यसको मतलब वाइका भ्यालुहरू त अल the real number जस्तो देखिन्छ, तर यो फङ्सन पोजिटिभ स्क्वायर रुट भएको भएर यसको रेन्ज कहाँदेखि कहाँ? जिरोदेखि इन्फिनिटीसम्म, जिरो पनि है। This is our answer. ल, यो भिडियोमा चाहिँ यति नै। भिडियो कस्तो लाग्यो? मन पर्यो भने साथीहरूसँग सेयर गर्नुहोला। Okay, thanks for watching.